रविलाई रिझाउन डीपी कविन्द्रले ल्याएको प्रस्तावले रासपामा विवाद। राज्य व्यवस्था समिति सभापति पदपूर्तिबारे मुख्य सचेतकसँग सभामुखको छलफल। भारत उत्तराखण्डको बाढी पहिरोमा परी 26 जना नेपाली बेपत्ता। यात्रुभन्दा सेल्फी खिच्नेको भिड लाग्न थालेपछि त्रिभुवन विमानस्थलमा भिजिटर पास बन्द। बागमतीका मुख्यमन्त्री बानियाले पाए विश्वासको मत। रासपाको महामन्त्री दाबी गर्दै मुकुलले दायर गरेको रिट खारेज। रासपाको महामन्त्री दाबी गर्दै मुकुलले दायर गरे रिट। दर्शकबिन कर्मचारी खटपटमा गिरेको कडाई, शाखा अधिकृतसहित दुई कर्मचारीको गोइलकट्टी। मदन भण्डारी फाउन्डेसन सङ्कटमा ओलीको ओत, विद्या सक्रियतापछि पर्दैछ चोट। चक्रे मिलनसहित 19 जना विरुद्ध अदालतमा मुद्दा दर्ता, 1 वर्षसम्म कैदको माग। सर्वोच्च अदालतबाट ढकालको रिट खारेज। बागमतीका मुख्यमन्त्री बानियाले पाए विश्वासको मत। जनकपुरमा कानुन व्यवसायीबाट पत्रकारमाथि आक्रमण। हेवा खोलामा बनियो बेली ब्रिज। विधिसम्म न्यायिक प्रणालीबाट मात्रै सुशासन र आम चयन कायम हुन्छ, राष्ट्रपति पौडेलको भनाई। अभिष्ट अधिकार प्रयोग गर्ने हर्क साम्पाङको चेतावनीपछि धरानमा आउने भयो बजेट। एमाले कोशी प्रदेश कमिटी बैठक धनकुटामा जनप्रतिनिधिलाई जवाबदेही बनाउने प्रस्ताव। प्राधिकरणलाई नाफामा लगेर निर्यात 5 वर्ष अब पुर्याउनु मेरो सफलता हो, कुलमान घिसिङको भनाई। कोइलाली कारागारको नेता हुने भन्ने विवादले झडप। कुलिङ पिरियडको मस्यौदामा कर्मचारीले धोका दिए, रामरी खतिवडाको भनाई। मुख्यमन्त्री शाहको दाबी, युवालाई लागु औषधबाट बचाउन सशक्तिकरणका कार्यक्रम ल्याएका छौँ भन्दै यस्तो बताए। राजेन्द्र लिङ्गदेनले भेटे रवि लामिछानेलाई, के भने त यसमा सम्पूर्ण जानकारी। उपेन्द्र यादवको टिप्पणी, कोही नभएको राजनीतिक भागबण्डा नेपालमा हुन्छ। दर्शकबिन मन्त्री गुरुङको दाबी, यो वर्ष डिजिटल नेपाल फ्रेमवर्क 2 लागू गर्छौ। दर्शकबिन सबै भूमिहीनलाई लाल पूर्जा दिलाएर इतिहास बनाउनु पर्छ, प्रधानमन्त्री ओलीको भनाई। देउवाले भने शहीदका परिवारलाई पार्टीले हेर्छ, उच्च मूल्याङ्कन गर्छ भन्दै बताए। देउवा सहितका 4 नेताको फोनपछि बानियालाई भोट दिन काठमाडौँबाट यसरी हेटौडा पुगे काङ्ग्रेसका 12 भाइ। यो सत्ता समीकरण 2084 को निर्वाचनसम्मै रहन्छ, गृहमन्त्री लेखक। अर्थतन्त्र सबल बनाउन राजनीतिक दल एकताबद्ध हुनुपर्छ, उपमहासचिव ग्यालीको भनाई। पुटिनले लगाए सेनाका लागि विदेशी कपडा र उपकरण खरिदमा प्रतिबन्ध। 77वटै जिल्लाका भूमि आयोगहरूले काम थालिसके मन्त्री अधिकारी। नापी कार्यालय प्रमुखमाथि मोसो छापियो भन्दै बताए। रवि लक्षित काङ्ग्रेस सांसदको टिप्पणी, विधि मिच्नेले नै लोकतान्त्रिकको पाठ सिकाउनु उचित हुँदैन भन्दै यस्तो बताए। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन दीपक बोहरालाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सहायक महामन्त्री बनाउने प्रस्तावले सो पार्टीमा विवाद सिर्जना गरेको छ। सभापति रवि लामिछानेको विश्वास पात्र मानिन्छन्। साउन 23मा बसेको केन्द्रीय समिति बैठकमा उनलाई आएको सो प्रस्तावले नेताहरूलाई दुई धारमा उभ्याएको केन्द्रीय सदस्यको भनाइरहेको छ। सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा कारागारमा भएकाले रासपालाई अहिले कार्यवाहक सभापति डोलप्रसाद अर्यालले हाँकिरहेका छन्। उनैले साउन 23 को केन्द्रीय समिति बैठक डाकेका थिए, जसमा विविध समेत 13वटा एजेन्डा रहेका थिए। पहिलोदेखि नवौं एजेन्डासम्म पालै पालो बैठकमा पेश हुँदै गयो र नेताहरूले समझदारी गर्दै गएको बताएका छन्। तर अचानक पूर्व निर्धारित एजेन्डामा नरहेको रिक्त सहायक महामन्त्री पदमा दीपक बोहरालाई नियुक्त गर्ने प्रस्ताव महामन्त्री कविन्द्र बुलाकोटीले राखेका छन्। उनको प्रस्तावले बैठकको माहौल नै बदलिएको छ। अचानक नयाँ प्रस्ताव ल्याएको भन्दै क्रान्ति शिखा धितालले आपत्ति जनाएकी छिन्। त्यसपछि उनलाई सांसदहरू सुमना श्रेष्ठ, सीमा कार्की र हरि ढकालले साथ दिएका हुन्। 65 जना केन्द्रीय सदस्य भए पनि सो बैठकमा कोरम मात्र पुगेको थियो। 4 जना नेता विरोधमा उत्रिएपछि महामन्त्री बुलाकोटी प्रस्ताव फिर्ता लिन बाध्य भएका छन्। रासपाको तेर्सो सम्बोधन विद्वान अनुसार एक महिलासहित 3 जना सहायक महामन्त्री रहेका छन्। यद्यपि राष्ट्रिय महाधिवेशन भई नसकेकोले रासपाले अहिले सङ्कटकालीन अवस्थाकै विद्वान कार्यान्वयनमा रहेको भन्दै बताएका छन्। जस अनुसार दुईवटा सहायक महामन्त्री पदमा रहेका छन्। ती दुई पदमा विपिन आचार्य र सुमना श्रेष्ठ रहेका थिए। तर पार्टीमा एक व्यक्ति एक जिम्मेवारी हुनुपर्ने भन्दै सहायक महामन्त्री सुमना श्रेष्ठले चैत 18 गते राजीनामा दिएकी थिइन्। जेठ 11 गते उनको राजीनामा स्वीकृति भएको छ। त्यसयता रासपाको एउटा सहायक महामन्त्री पद रिक्त रहेको छ। पटक पटक नेताहरूले सहायक महामन्त्री रिक्त नराख्न आग्रह गर्दा सुनुवाई नभएको केन्द्रीय सदस्य क्रान्ति शिखा धितालले बताएकी छिन्। सहायक महामन्त्री पद रिक्त बनाउनुको कारण के हो त? के सुमना श्रेष्ठ मात्र यस पदका लागि योग्य हो त? पार्टीको असारमा बसेको केन्द्रीय समिति बैठकमा धितालले प्रश्न उठाएकी थिइन्। सहायक महामन्त्री पद रिक्त भएको लामो समय भयो, त्यो पदमा कसैलाई नियुक्त गर्नु पर्यो। यही केन्द्रीय समितिमा पनि योग्य महिला, दलित, जनजाति जोसुकै भए पनि साथीहरू हुनुहुन्छ। त्यस यता पटक पटक सचिवालय बैठक बस्यो, तर रिक्त सहायक महामन्त्री चयनका विषयले प्रवेश पाएन। तर साउन 23 गते बसेको बैठकमा महामन्त्री बुलाकोटीले दीपक बोहरालाई नियुक्त गर्ने प्रस्ताव गर्दा नेताहरू टल्ल परेर बसेको पनि बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। गृह मन्त्रालयले खटाएको ठाउँमा नजाने कर्मचारीको मंगलबार गैलकट्टी गरिएको छ। गृह सचिव स्तरको निर्णयबाट एक शाखा अधिकृत र एकजना नायब सुब्बाको गैलाकट्टी गरिएको गृह मन्त्रालयले जनाएको छ। केही समय यता कर्मचारी खटपटमा कडाई गरिरहेको गृह मन्त्रालयले नायब सुब्बा सुभाष पौडेल र शाखा अधिकृत दिनेश शिवाकोटीको गैलाकट्टी गरिएको जनाएको छ। नायब सुब्बा पौडेलको गृहबाट जिल्ला प्रशासन कार्यालय गुल्मी सरुवा भएको थियो। उनी त्यहाँ नभई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सरुवा भएर गएका थिए। मन्त्रालयले पौडेललाई 51 दिन गैला कट्टा गरेर दिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी मन्त्रालयले इलाका प्रशासन कार्यालय सौराझारी रुकुम पश्चिम खटाएका शाखा अधिकृत दिनेश शिवाकोटीको 31 दिन गैला कट्टी गरेको छ। शिवाकोटी रुकुम पश्चिम नगएर निर्वाचन आयोगमा सरुवा गरेको पनि जनाएका छन्। दुवैजना कर्मचारी खटाएका ठाउँमा नगएपछि मन्त्रालयले स्पष्टीकरण समेत सोधेको थियो। गृह मन्त्रालयको प्रशासन महाशाखा प्रमुख सहसचिव छवि रिजालले भने स्पष्टीकरण चित्त नबुझेपछि गैला कट्टी गरिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मदन आर्चित स्मृति प्रतिष्ठान नवनिर्वाचित अध्यक्ष प्रदीप ग्यालीलाई पद तथा गोपनीयताको शपथ गराउन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली केन्द्रीय कार्यालयमै सोमबार आयोजित कार्यक्रममा पुगेका थिए। त्यहाँ उनले सबै संरक्षक रहेको मदन भण्डारी फाउन्डेसन लक्षित केही अभिव्यक्ति रहेका थिए, जुन अभिव्यक्ति एमाले विरुद्धमा चासोको विषय बनेको छ। पार्टीकै नाममा खोलेका कतिपय संस्थाहरू व्यक्तिका ठगी खाने भाँडो बनेको सन्दर्भसँग ओलीले फाउन्डेसनलाई पनि घुमाउरो ढङ्गले जोडेको बताएका छन्। निधन भएका नेताहरूको नाममा खोलेका संस्थाहरूको प्रवृत्ति विश्लेषणको क्रममा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नखोलेको संस्था भएको बताएका छन्। जति बेला मदन आश्रित स्मृति मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। ओलीले भने पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूरक लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित भए, त्यसो भए एउटा संस्था बनाउनु पर्छ भनेर मदन भण्डारी फाउन्डेसन जन्मिएको हो भन्दै बताएका छन्। ओलीको व्याख्या अनुसार नेताका नाममा खोलेका प्रतिष्ठानहरू तत्कालीन पार्टी नेतृत्वकै पक्षमा उभिने गरेकाले आफू संरक्षक रहेर मदन भण्डारी फाउन्डेसनमा खोल्नु परेको थियो। तत्कालीन एमाले नेतृत्वसँग समान्तर गतिविधि गर्ने त्यसो कार्यलाई ओलीले पार्टी र आन्दोलनको हितमा गरिएको कार्य भनेका छन्। माधव नेपालले पार्टी कब्जा गरेका बेलामा संगठन कब्जा भएका बेला विभिन्न ठाउँमा मदन भण्डारी फाउन्डेसन मार्फत मदन भण्डारीका विचारहरू जीवित राख्ने, पार्टीको वास्तविक मर्मलाई जीवित राख्ने काम गरिएको थियो। 2 वर्ष अघि मदन जयन्तीको अवसरमा ओलीले भनेका थिए। त्यसअघि र पछि पनि ओलीको बुझाइ हुन्थ्यो, मदन भण्डारी फाउन्डेसनले गर्ने गतिविधि पार्टीको हितमा हुन्छ, शङ्का गर्नु पर्दैन। कतिपय जिल्लाहरूमा म सुन्छु मदन भण्डारी फाउन्डेसनलाई गतिविधि गर्न नदिने वा त्यसमा गर्दा गलत ढङ्गले सोच्ने 14 वैशाख 2080मा इलाम पुगेर ओलीले भनेका थिए। पार्टीका विरुद्ध यो मदन भण्डारी फाउन्डेसन जाँदैन आशंका गर्न पनि हुँदैन। मदन भण्डारी फाउन्डेसनबारे यो तको पारबन्द गर्ने ओलीले सोमबार पहिलो पटक शङ्कासहित अभिव्यक्ति दिएका छन्। अब त्यसको फाउन्डेसनको आगामी दिनमा के हुन्छ अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेछ, कसरी जान्छ त्यो भन्ने कुरा उनको शङ्का छ। किनकि त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा चक्रपथ भन्ने प्रस्तुति आदि हेर्दाखेरि कसरी जाने हो त्यो भनी अन्यल रहेको छ भन्दै बताएका छन्। सोमबार अभिव्यक्ति सुन्दा ओलीले फाउन्डेसनको गतिविधिप्रति असहमति जनाएका मात्र छैनन्, यो संस्था कुनै व्यक्तिको ठगी खाने भाँडो बन्न सक्ने अनुमान पनि गरेका छन्। मदन भण्डारी फाउन्डेसनलाई नै ठगी खाने भाँडो बन्यो भन्नुभयो जस्तो लाग्दैन, तर पार्टीकै नाममा खोलेका त्यस्ता संस्थाहरू ठगी खाने भाँडो बन्यो भन्नुभयो। एमाले स्थायी कमिटी सदस्य कर्ण थापा भन्छन्, कुन संस्था त्यस्तो बन्यो, तथ्यहरू के हुन् देखाएर भन्दा राम्रो हुन्थ्यो। प्रतिष्ठानको व्यवस्था गर्न विगतमा पार्टी नेताहरूको जिम्मेवारी नै तोकिने गरेकाले त्यो विकल्पमा जान सकिने सुझाव उनी दिन्छन्। गुरु बराल भीम रावललाई कुनै बेला प्रतिष्ठानको विभागीय जिम्मेवारीमा हुनुहुन्थ्यो। थापा भन्छन्, यदि अहिले समस्या हो भने त्यो विकल्पमा जानुपर्छ। यस्ता शब्दहरू ओलीको अभिव्यक्ति राम्रो सुनिँदैन। एमाले नेताका नाममा मदन आर्सित, तुलसीलाल, पुष्पलाल, मनमोहन, मदन भण्डारी फाउन्डेसन जस्ता संस्थाहरू खोलेका छन्। फाउन्डेसन बाहेक अरू संस्था तत्कालीन नेतृत्वको पकडमा रहेको थियो। विगतमा आफू प्रतिकूल संस्थाहरूप्रति असहमति जनाउँदै आएका ओलीले सोमबार भने फाउन्डेसनलाई समेत कटाक्ष गरेका छन्। तत्कालीन संस्थाहरूलाई चुनौती दिँदै आफू अध्यक्ष जुन संस्था उपयोग गर्नुभयो अहिले त्यही फाउन्डेसनबारे बोल्नुभएको कुरा असाध्यै रहेको छ। यसले राम्रो सन्देश गएन, एमालेका नेताले बताएका छन्। एमाले भित्र विकसित घटनाक्रम हेर्दा फाउन्डेसनबारे जसरी ओलीले अभिव्यक्ति दिएका छन् त्यसका पछाडि पूर्व राष्ट्रपति भण्डारीलाई निषेध गर्ने श्रृङ्खला लुक्दैन। गत 6 साउनमा सम्पन्न केन्द्रीय कार्य समिति बैठकबाट भण्डारीलाई राजीनामा आउन रोक लगाउने निर्णय ओलीले गराएका छन्। सँगै भण्डारीको पार्टी सदस्य नवीकरण नगर्ने निर्णय पनि भएको छ। यो निर्णयपछि भण्डारी र उनी पक्षका नेताहरूले मदन भण्डारी फाउन्डेसन मार्फत गतिविधि गर्ने सन्देश दिइसकेका छन्। बागमतीका मुख्यमन्त्री डोरमणि पौडेलको संयोजकमा 75 सदस्यीय मदन भण्डारी हिरक मूल व्यवस्थापन समिति बनेको छ। यसको कार्यालय थापा गाउँमा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हिरक जयन्ती मनाउने समितिको संरक्षकमा ओलीलाई नराखेर विद्या भण्डारी मात्र रहेकी छिन्। हिरक जयन्ती भनेर बनेको यो समितिको मूल उद्देश्य भनेको एमाले 11औं राष्ट्रिय महाधिवेशन र एमालेको नेतृत्व परिवर्तन हो। नेताहरूले यो तथ्य लुकाएका पनि छैनन्। जनताको बहुदलीय जनवाद जबको मूल पक्ष भनेकै पार्टीभित्रको लोकतान्त्रिकरण रहेको तर्कसहित उनीहरूले एमाले नेतृत्व परिवर्तन भनिरहेका छन्। नलुकेको अर्को तथ्य यो 70 वर्ष उमेर र दुई कार्यकालको व्यवस्था हटाउन नहुने लबिङसहित विद्या भण्डारीलाई एमाले अध्यक्ष बनाउनु यो तथ्य र गतिविधि ओलीले नदेख्ने नबुझ्ने कुरै भएन। त्यसैले मदन भण्डारी फाउन्डेसनप्रति अनुदार अभिव्यक्ति दिएर ओलीले कार्यकर्ता पङ्क्तिमा आफ्नो सन्देश लागेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन दीपक बोहरालाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सहायक महामन्त्री बनाउने प्रस्तावले सो पार्टीमा विवाद सिर्जना गरेको छ। सभापति रवि लामिछानेको विश्वास पात्र मानिन्छन्। साउन 23मा बसेको केन्द्रीय समिति बैठकमा उनलाई आएको सो प्रस्तावले नेताहरूलाई दुई धारमा उभ्याएको केन्द्रीय सदस्यको भनाइरहेको छ। सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा कारागारमा भएकाले रासपालाई अहिले कार्यवाहक सभापति डोलप्रसाद अर्यालले हाँकिरहेका छन्। उनैले साउन 23को केन्द्रीय समिति बैठक डाकेका थिए, जसमा विविध समेत 13वटा एजेन्डा रहेका थिए। पहिलोदेखि नवौं एजेन्डासम्म पालै पालो बैठकमा पेश हुँदै गयो र नेताहरूले समझदारी गर्दै गएको बताएका छन्। तर अचानक पूर्व निर्धारित एजेन्डामा नरहेको रिक्त सहायक महामन्त्री पदमा दीपक बोहरालाई नियुक्त गर्ने प्रस्ताव महामन्त्री कविन्द्र बुलाकोटीले राखेका छन्। उनको प्रस्तावले बैठकको माहौल नै बदलिएको छ। अचानक नयाँ प्रस्ताव ल्याएको भन्दै क्रान्ति शिखा धितालले आपत्ति जनाएकी छिन्। त्यसपछि उनलाई सांसदहरू सुमना सेरेस, तोर्सीमा कार्की र हरि ढकालले साथ दिएका हुन्। 65 जना केन्द्रीय सदस्य भए पनि सो बैठकमा कोरम मात्र पुगेको थियो। 4 जना नेता विरोधमा उत्रिएपछि महामन्त्री बुलाकोटी प्रस्ताव फिर्ता लिन बाध्य भएका छन्। रासपाको तेर्सो सम्बोधन विद्वान अनुसार एक महिलासहित 3 जना सहायक महामन्त्री रहेका छन्। यद्यपि राष्ट्रिय महाधिवेशन भई नसकेकोले रासपाले अहिले सङ्कटकालीन अवस्थाकै विद्वान कार्यान्वयनमा रहेको भन्दै बताएका छन्।
जस अनुसार दुईवटा सहायक महामन्त्री पदमा रहेका छन्। ती दुई पदमा विपिन आचार्य र सुमना श्रेष्ठ रहेका थिए। तर पार्टीमा एक व्यक्ति एक जिम्मेवारी हुनुपर्ने भन्दै सहायक महामन्त्री सुमना श्रेष्ठले चैत 18 गते राजीनामा दिएकी थिइन्। जेठ 11 गते उनको राजीनामा स्वीकृति भएको छ। त्यसयता रासपाको एउटा सहायक महामन्त्री पद रिक्त रहेको छ। पटक पटक नेताहरूले सहायक महामन्त्री रिक्त नराख्न आग्रह गर्दा सुनुवाई नभएको केन्द्रीय सदस्य क्रान्ति शिखा धितालले बताएकी छिन्। सहायक महामन्त्री पद रिक्त बनाउनुको कारण के हो त? के सुमना श्रेष्ठ मात्र यस पदका लागि योग्य हो त? पार्टीको असारमा बसेको केन्द्रीय समिति बैठकमा धितालले प्रश्न उठाएकी थिइन्। सहायक महामन्त्री पद रिक्त भएको लामो समय भयो, त्यो पदमा कसैलाई नियुक्त गर्नु पर्यो। यही केन्द्रीय समितिमा पनि योग्य महिला, दलित, जनजाति जोसुकै भए पनि साथीहरू हुनुहुन्छ। त्यस यता पटक पटक सचिवालय बैठक बस्यो, तर रिक्त सहायक महामन्त्री चयनका विषयले प्रवेश पाएन। तर साउन 23 गते बसेको बैठकमा महामन्त्री बुलाकोटीले दीपक बोहरालाई नियुक्त गर्ने प्रस्ताव गर्दा नेताहरू टल्ल परेर बसेको पनि बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। गृह मन्त्रालयले खटाएको ठाउँमा नजाने कर्मचारीको मंगलबार गैलकट्टी गरिएको छ। गृह सचिव स्तरको निर्णयबाट एक शाखा अधिकृत र एकजना नायब सुब्बाको गैलाकट्टी गरिएको गृह मन्त्रालयले जनाएको छ। केही समय यता कर्मचारी खटपटमा कडाई गरिरहेको गृह मन्त्रालयले नायब सुब्बा सुभाष पौडेल र शाखा अधिकृत दिनेश शिवाकोटीको गैलाकट्टी गरिएको जनाएको छ। नायब सुब्बा पौडेलको गृहबाट जिल्ला प्रशासन कार्यालय गुल्मी सरुवा भएको थियो। उनी त्यहाँ नभई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सरुवा भएर गएका थिए। मन्त्रालयले पौडेललाई 51 दिन गैला कट्टा गरेर दिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी मन्त्रालयले इलाका प्रशासन कार्यालय सौराझारी रुकुम पश्चिम खटाएका शाखा अधिकृत दिनेश शिवाकोटीको 31 दिन गैला कट्टी गरेको छ। शिवाकोटी रुकुम पश्चिम नगएर निर्वाचन आयोगमा सरुवा गरेको पनि जनाएका छन्। दुवैजना कर्मचारी खटाएका ठाउँमा नगएपछि मन्त्रालयले स्पष्टीकरण समेत सोधेको थियो। गृह मन्त्रालयको प्रशासन महाशाखा प्रमुख सहसचिव छवि रिजालले भने स्पष्टीकरण चित्त नबुझेपछि गैला कट्टी गरिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मदन आर्चित स्मृति प्रतिष्ठान नवनिर्वाचित अध्यक्ष प्रदीप ग्यालीलाई पद तथा गोपनीयताको शपथ गराउन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली केन्द्रीय कार्यालयमै सोमबार आयोजित कार्यक्रममा पुगेका थिए। त्यहाँ उनले सबै संरक्षक रहेको मदन भण्डारी फाउन्डेसन लक्षित केही अभिव्यक्ति रहेका थिए, जुन अभिव्यक्ति एमाले विरुद्धमा चासोको विषय बनेको छ। पार्टीकै नाममा खोलेका कतिपय संस्थाहरू व्यक्तिका ठगी खाने भाँडो बनेको सन्दर्भसँग ओलीले फाउन्डेसनलाई पनि घुमाउरो ढङ्गले जोडेको बताएका छन्। निधन भएका नेताहरूको नाममा खोलेका संस्थाहरूको प्रवृत्ति विश्लेषणको क्रममा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नखोलेको संस्था भएको बताएका छन्। जति बेला मदन आर्चित स्मृति मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। ओलीले भने पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूरक लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित भए, त्यसो भए एउटा संस्था बनाउनु पर्छ भनेर मदन भण्डारी फाउन्डेसन जन्मिएको हो भन्दै बताएका छन्। ओलीको व्याख्या अनुसार नेताका नाममा खोलेका प्रतिष्ठानहरू तत्कालीन पार्टी नेतृत्वकै पक्षमा उभिने गरेकाले आफू संरक्षक रहेर मदन भण्डारी फाउन्डेसनमा खोल्नु परेको थियो। तत्कालीन एमाले नेतृत्वसँग समान्तर गतिविधि गर्ने त्यसो कार्यलाई ओलीले पार्टी र आन्दोलनको हितमा गरिएको कार्य भनेका छन्। माधव नेपालले पार्टी कब्जा गरेका बेलामा, संगठन कब्जा भएका बेला विभिन्न ठाउँमा मदन भण्डारी फाउन्डेसन मार्फत मदन भण्डारीका विचारहरू जीवित राख्ने, पार्टीको वास्तविक मर्मलाई जीवित राख्ने काम गरिएको थियो। 2 वर्ष अघि मदन जयन्तीको अवसरमा ओलीले भनेका थिए। त्यसअघि र पछि पनि ओलीको बुझाइ हुन्थ्यो, मदन भण्डारी फाउन्डेसनले गर्ने गतिविधि पार्टीको हितमा हुन्छ, शङ्का गर्नु पर्दैन। कतिपय जिल्लाहरूमा म सुन्छु मदन भण्डारी फाउन्डेसनलाई गतिविधि गर्न नदिने वा त्यसमा गतिविधि गर्दा गलत ढङ्गले सोच्ने 14 वैशाख 2080 इलाम पुगेर ओलीले भनेका थिए। पार्टीका विरुद्ध यो मदन भण्डारी फाउन्डेसन जाँदैन, आशंका गर्न पनि हुँदैन। मदन भण्डारी फाउन्डेसनबारे यो तको पारबन्द गर्ने ओलीले सोमबार पहिलो पटक शङ्कासहित अभिव्यक्ति दिएका छन्। अब त्यसको फाउन्डेसनको आगामी दिनमा के हुन्छ अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेछ, कसरी जान्छ त्यो भन्ने कुरा उनको शङ्का छ, किनकि त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा चक्रपथ भन्ने प्रस्तुति आदि हेर्दाखेरि कसरी जाने हो त्यो भनी अन्यल रहेको छ भन्दै बताएका छन्। सोमबार अभिव्यक्ति सुन्दा ओलीले फाउन्डेसनको गतिविधिप्रति असहमति जनाएका मात्र छैनन्, यो संस्था कुनै व्यक्तिको ठगी खाने भाँडो बन्न सक्ने अनुमान पनि गरेका छन्। मदन भण्डारी फाउन्डेसनलाई नै ठगी खाने भाँडो बन्यो भन्नुभयो जस्तो लाग्दैन, तर पार्टीकै नाममा खुलेका त्यस्ता संस्थाहरू ठगी खाने भाँडो बन्यो भन्नुभयो। एमाले स्थायी कमिटी सदस्य कर्ण थापा भन्छन्, कुन संस्था त्यस्तो बन्यो, तथ्यहरू के हुन् देखाएर भन्दा राम्रो हुन्थ्यो। प्रतिष्ठानको व्यवस्था गर्न विगतमा पार्टी नेताहरूको जिम्मेवारी नै तोकिने गरेकाले त्यो विकल्पमा जान सकिने सुझाव उनी दिन्छन्। गुरु बराल भीम रावललाई कुनै बेला प्रतिष्ठानको विभागीय जिम्मेवारीमा हुनुहुन्थ्यो। थापा भन्छन्, यदि अहिले समस्या हो भने त्यो विकल्पमा जानुपर्छ। यस्ता शब्दहरू ओलीको अभिव्यक्ति राम्रो सुनिँदैन। एमाले नेताका नाममा मदन आर्सित, तुलसीलाल, पुष्पलाल, मनमोहन, मदन भण्डारी फाउन्डेसन जस्ता संस्थाहरू खुलेका छन्। फाउन्डेसन बाहेक अरू संस्था तत्कालीन नेतृत्वको पकडमा रहेको थियो। विगतमा आफू प्रतिकूल संस्थाहरूप्रति असहमति जनाउँदै आएका ओलीले सोमबार भने फाउन्डेसनलाई समेत कटाक्ष गरेका छन्। तत्कालीन संस्थाहरूलाई चुनौती दिँदै आफू अध्यक्ष जुन संस्था उपयोग गर्नुभयो अहिले त्यही फाउन्डेसनबारे बोल्नुभएको कुरा असाध्यै रहेको छ। यसले राम्रो सन्देश गएन, एमालेका नेताले बताएका छन्। एमाले भित्र विकसित घटनाक्रम हेर्दा फाउन्डेसनबारे जसरी ओलीले अभिव्यक्ति दिएका छन् त्यसका पछाडि पूर्व राष्ट्रपति भण्डारीलाई निषेध गर्ने श्रृङ्खला लुक्दैन। गत 6 साउनमा सम्पन्न केन्द्रीय कार्य समिति बैठकबाट भण्डारीलाई राजीनामा आउन रोक लगाउने निर्णय ओलीले गराएका छन्। सँगै भण्डारीको पार्टी सदस्य नवीकरण नगर्ने निर्णय पनि भएको छ। यो निर्णयपछि भण्डारी र उनी पक्षका नेताहरूले मदन भण्डारी फाउन्डेसन मार्फत गतिविधि गर्ने सन्देश दिइसकेका छन्। बागमतीका मुख्यमन्त्री डोरमणि पौडेलको संयोजकमा 75 सदस्यीय मदन भण्डारी हिरक मूल व्यवस्थापन समिति बनेको छ। यसको कार्यालय थापा गाउँमा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हिरक जयन्ती मनाउने समितिको संरक्षकमा ओलीलाई नराखेर विद्या भण्डारी मात्र रहेकी छिन्। हिरक जयन्ती भनेर बनेको यो समितिको मूल उद्देश्य भनेको एमाले 11औं राष्ट्रिय महाधिवेशन र एमालेको नेतृत्व परिवर्तन हो। नेताहरूले यो तथ्य लुकाएका पनि छैनन्। जनताको बहुदलीय जनवाद जबको मूल पक्ष भनेकै पार्टीभित्रको लोकतान्त्रिकरण रहेको तर्कसहित उनीहरूले एमाले नेतृत्व परिवर्तन भनिरहेका छन्। नलुकेको अर्को तथ्य हो 70 वर्ष उमेर र दुई कार्यकालको व्यवस्था हटाउन नहुने लबिङसहित विद्या भण्डारीलाई एमाले अध्यक्ष बनाउनु। यो तथ्य र गतिविधि ओलीले नदेख्ने नबुझ्ने कुरै भएन। त्यसैले मदन भण्डारी फाउन्डेसनप्रति अनुदार अभिव्यक्ति दिएर ओलीले कार्यकर्ता पंक्तिमा आफ्नो सन्देश लागेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबर। व्यक्तिका ठगी खाने भाँडो भनेको सन्दर्भसँग ओलीले फाउन्डेसनलाई पनि घुमाउरो ढङ्गले जोडेको बताएका छन्।
खबरतर्फ लागौँ।
निधन भएका नेताहरूको नाममा खोलेका संस्थाहरूको प्रवृत्ति विश्लेषणको क्रममा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नखोलेको संस्था भएको बताएका छन्। जति बेला मदन आश्रित स्मृति मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। ओलीले भने पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूरक लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित भए, त्यसो भए एउटा संस्था बनाउनु पर्छ भनेर मदन भण्डारी फाउन्डेसन जन्मिएको हो भन्दै बताएका छन्। ओलीको व्याख्या अनुसार नेताका नाममा खोलेका प्रतिष्ठानहरू तत्कालीन पार्टी नेतृत्वकै पक्षमा उभिने गरेकाले आफू संरक्षक रहेर मदन भण्डारी फाउन्डेसनमा खोल्नु परेको थियो। तत्कालीन एमाले नेतृत्वसँग समान्तर गतिविधि गर्ने त्यसो कार्यलाई ओलीले पार्टी र आन्दोलनको हितमा गरिएको कार्य भनेका छन्। माधव नेपालले पार्टी कब्जा गरेका बेलामा, संगठन कब्जा भएका बेला विभिन्न ठाउँमा मदन भण्डारी फाउन्डेसन मार्फत मदन भण्डारीका विचारहरू जीवित राख्ने, पार्टीको वास्तविक मर्मलाई जीवित राख्ने काम गरिएको थियो। 2 वर्ष अघि मदन जयन्तीको अवसरमा ओलीले भनेका थिए। त्यसअघि र पछि पनि ओलीको बुझाइ हुन्थ्यो, मदन भण्डारी फाउन्डेसनले गर्ने गतिविधि पार्टीको हितमा हुन्छ, शङ्का गर्नु पर्दैन। कतिपय जिल्लाहरूमा म सुन्छु मदन भण्डारी फाउन्डेसनलाई गतिविधि गर्न नदिने वा त्यसमा गतिविधि गर्दा गलत ढङ्गले सोच्ने। 14 वैशाख 2080मा इलाम पुगेर ओलीले भनेका थिए। पार्टीका विरुद्ध यो मदन भण्डारी फाउन्डेसन जाँदैन, आशंका गर्न पनि हुँदैन। मदन भण्डारी फाउन्डेसनबारे यो तको पारबन्द गर्ने ओलीले सोमबार पहिलो पटक शङ्कासहित अभिव्यक्ति दिएका छन्। अब त्यसको फाउन्डेसनको आगामी दिनमा के हुन्छ अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेछ, कसरी जान्छ त्यो भन्ने कुरा उनको शङ्का छ, किनकि त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा चक्रपथ भन्ने प्रस्तुति आदि हेर्दाखेरि कसरी जाने हो त्यो भनी अन्यल रहेको छ भन्दै बताएका छन्।
सोमबार अभिव्यक्ति सुन्दा ओलीले फाउन्डेसनको गतिविधिप्रति असहमति जनाएका मात्र छैनन्, यो संस्था कुनै व्यक्तिको ठगी खाने भाँडो बन्न सक्ने अनुमान पनि गरेका छन्। मदन भण्डारी फाउन्डेसनलाई नै ठगी खाने भाँडो बन्यो भन्नुभयो जस्तो लाग्दैन, तर पार्टीकै नाममा खुलेका त्यस्ता संस्थाहरू ठगी खाने भाँडो बन्यो भन्नुभयो। एमाले स्थायी कमिटी सदस्य कर्ण थापा भन्छन्, कुन संस्था त्यस्तो बन्यो, तथ्यहरू के हुन् देखाएर भन्दा राम्रो हुन्थ्यो। प्रतिष्ठानको व्यवस्था गर्न विगतमा पार्टी नेताहरूको जिम्मेवारी नै तोकिने गरेकाले त्यो विकल्पमा जान सकिने सुझाव उनी दिन्छन्। गुरु बराल भीम रावललाई कुनै बेला प्रतिष्ठानको विभागीय जिम्मेवारीमा हुनुहुन्थ्यो। थापा भन्छन्, यदि अहिले समस्या हो भने त्यो विकल्पमा जानुपर्छ। यस्ता शब्दहरू ओलीको अभिव्यक्ति राम्रो सुनिँदैन। एमाले नेताका नाममा मदन आर्सित, तुलसीलाल, पुष्पलाल, मनमोहन, मदन भण्डारी फाउन्डेसन जस्ता संस्थाहरू खुलेका छन्। फाउन्डेसन बाहेक अरू संस्था तत्कालीन नेतृत्वको पकडमा रहेको थियो। विगतमा आफू प्रतिकूल संस्थाहरूप्रति असहमति जनाउँदै आएका ओलीले सोमबार भने फाउन्डेसनलाई समेत कटाक्ष गरेका छन्। तत्कालीन संस्थाहरूलाई चुनौती दिँदै आफू अध्यक्ष जुन संस्था उपयोग गर्नुभयो अहिले त्यही फाउन्डेसनबारे बोल्नुभएको कुरा असाध्यै रहेको छ। यसले राम्रो सन्देश गएन, एमालेका नेताले बताएका छन्। एमाले भित्र विकसित घटनाक्रम हेर्दा फाउन्डेसनबारे जसरी ओलीले अभिव्यक्ति दिएका छन् त्यसका पछाडि पूर्व राष्ट्रपति भण्डारीलाई निषेध गर्ने श्रृङ्खला लोग्दैन। गत 6 साउनमा सम्पन्न केन्द्रीय कार्य समिति बैठकबाट भण्डारीलाई राजीनामा आउन रोक लगाउने निर्णय ओलीले गराएका छन्। सँगै भण्डारीको पार्टी सदस्य नवीकरण नगर्ने निर्णय पनि भएको छ। यो निर्णयपछि भण्डारी र उनी पक्षका नेताहरूले मदन भण्डारी फाउन्डेसन मार्फत गतिविधि गर्ने सन्देश दिइसकेका छन्। बागमतीका मुख्यमन्त्री डोरमणि पौडेलको संयोजकमा 75 सदस्यीय मदन भण्डारी हिरक मूल व्यवस्थापन समिति बनेको छ। यसको कार्यालय थापा गाउँमा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हिरक जयन्ती मनाउने समितिको संरक्षकमा ओलीलाई नराखेर विद्या भण्डारी मात्र रहेकी छिन्। हिरक जयन्ती भनेर बनेको यो समितिको मूल उद्देश्य भनेको एमाले 11औं राष्ट्रिय महाधिवेशन र एमालेको नेतृत्व परिवर्तन हो। नेताहरूले यो तथ्य लुकाएका पनि छैनन्। जनताको बहुदलीय जनवाद जबको मूल पक्ष भनेकै पार्टी।